7 रोपनी जग्गा आफ्नो नाउँमा, 7 देखि 10 रोपनी जग्गा अहिले तत्काल चाहिएको छ। अनि त्यसपछि तेस्रो पटक ल्याउनको लागि हिजो क्याम्पस प्रमुखले भनेअनुसार 50औं रोपनी जग्गा चाहिन्छ। अब यो यतापट्टि चिन्तन मनन गर्नुपर्छ र यो निर्णय आज हामीले गर्नुपर्छ। यदि भएन भनेदेखि हिजोदेखि हामीसित दूरदर्शिता नभएको कारणले गर्दाखेरि आज के आएको पनि त्यहाँबाट गयो है भनेर हाम्रा निधारमा, सबैको निधारमा हाम्रो कालो पोतिँदैछ। त्यसैले हिजो एउटा प्रस्ताव आएको थियो, अब यस्तो कुरो भन्न अलि अरू साथीहरू चाहिँ किचकिच गर्छ, म चाहिँ ओपन खाले छु, स्वभाव थाहा छ। हिजो ऐ भर्खर रमेशजीले, उहाँ पनि व्यवस्थापन समितिको सदस्य भएको कारणले उहाँले एउटा प्रस्ताव राख्नु भएको थियो। मेरो संस्थाको करिब 50 रोपनी जग्गा छ, यहाँबाट 3 मिनट लाग्छ गाडीमा, स्वाट्ट चढ्ने बित्तिकै अलिकता बाटो पिच गर्न बाँकी छ। यदि त्यो ठाउँ उपयुक्त हो भने आज गएर हेरौँ, बाटो पिच गरिदिने काम स्थानीय सरकारले जिम्मा लिन्छ। 12 महिना चल्छ, पुल बनिसकेको छ, म पास गरेर दिन्छु। आजका मितिमा यहाँबाट सबै लैजानुपर्छ भन्ने कुरो छैन। त्यो सँगसँगै 12 रोपनीमा 18 कोठा भएको पण्डित चौर विद्यालय खाली छ, यसको पारिपट्टि त्यो दुइटैलाई लिन सकिन्छ। अनि हाम्रो 50औं रोपनी, त्यो 50 रोपनी भन्नुभएको छ कति छ, र उहाँको 12 रोपनी यहाँ र हस्पिटल जति फरक छ भने त्यो हामी लिन अग्रसर हुने कि नहुने, यसलाई उब्काउँ आजदेखि लैजाउँ भन्यो भने यो पनि सञ्चालन गर्दौँ। अहिले हामीलाई तत्काल होस्टेल चाहिएको छ। होस्टेल हामीले के देखाउने पछि क्युए आउँदाखेरि, खै हामीसित होस्टेल र चाहिँ बिबिएको लागि स्वीकृत त्यो सञ्चालन गर्न सुरुवात गरौँ जता सम्भावना हुन्छ। ल त्यो भएन, मैले आजको मितिमा भने होइन, नीलकण्ठ वडा नम्बर 8 मा रहेको हाम्रो अहिलेको एमसी नै हेडमास्टर हुनुहुन्छ रोहिणी सर, त्यो जग्गा एउटा ऐतिहासिक जग्गा छ जो एकजना प्रधान पञ्चको नाउँमा दर्ता भएर लाल पूर्जासम्म लिइसकेको जग्गा हो। त्यो बेलामा मालपोत घेर्न जाँदाखेरि सायद इन्सपेक्टरले किट्ट गरिदिए भएदेखि आज मेरो करिब करिब 31औं वार्षिक जान्थ्यो। छातीमा पेस्तोल राखेको थियो मालपोत घेर्न जाँदाखेरि। त्यतिखेर मलाई बहुत धर्म सङ्कट पर्यो, यो सब मास हटाउँछस् कि तँलाई सिद्ध्याइदिउँ भने इन्सपेक्टरले। भर्खर गाविस अध्यक्ष भएर आएको थिएँ। अनि मैले त्यतिखेर क्विक डिसिजन गरेँ, एउटा मोटरसाइकल एक्सिडेन्ट भएर त मरिन्छ भनेदेखि यो मासको लागि म आत्मसमर्पण गर्दिनँ भने यस्तै सेतो सर्ट लाएको थिएँ, स्वाट्ट च्यातेर लुहान भनेपछि हामीले नसकेको कारणले मात्रै भन्छु। व्यक्तिगत खर्च लाएर सर्वोच्चसम्म गएर लिएर आएर आज ससा स्कुलको चाहिँ स्थापना गरेको। त्यो बेला 29 रोपनी जग्गा जोगाएर त्यो ठाउँमा लानुहुन्छ भने त्यो विद्यालयलाई पारिपट्टि सुनौला चुवामा मर्च गराएर त्यहाँ पनि हामी तयार छौँ। मेरो भनाइ मतलब मैले भनेको ठाउँमा लानुपर्छ भन्ने होइन, तर आज हामी बसिरहँदाखेरि बेलुकासम्म बसौँ, किनभने हामीले जवानी जिन्दगी सबै सामाजिक काममा बिताएका छौँ भने एक दिन बढी बस्दा हुँदैन, बरु फिल्डमा जाउँ। आज यो सभाले निर्णय गरेर मात्रै उठौँ भनेर मैले यसको भविष्यको लागि सोच्ने भने भाषणका कुराले हुँदैन, ताली पड्काएर चर्को कुरो गरेर हुँदैन, रिजल्ट ओरिएन्टेड हुनु पर्यो साथीहरू। मैले यति कुरो त्यो विषयमा राखेँ। अब अहिले मैले विशेष गरेर फेरि भीमढुङ्गाना काङ्ग्रेस हाम्रो दाजुभाइको सम्बन्ध हो, उहाँ युनिसेफमा काम गर्नुहुन्थ्यो, म त छँदै थिएँ, मधेस प्रदेशमा काम गर्दा नै हाम्रो सबै सल्लाह हुन्थ्यो। केही सरकारलाई इस्युहरू पठाउनु पर्यो भने युनिसेफको म मार्फत जान्थ्यो, उहाँहरूले यो चाहिँ उठाइदिनु पर्यो, किनभने म उठाउने ठाउँमा थिएँ, उहाँ हुनुहुन्न थियो नि त। अहिले तपाईँ गर्ने ठाउँमा हुनुहुन्छ, म अहिले तल छु, फरक त्यति मात्रै हो, कहिले कसो पालो कहिले कसो पालो भनेर जस्तो। अहिले एउटा कुरो नराम्रो गएको छ, म सुझाव पनि दिन चाहन्छु। भर्खर तपाईँहरू निर्वाचित हुनुभएको छ, धेरै अपेक्षा राखेको छैन, दिन कस्तो हुन्छ भन्ने कुरो बिहानीले देखाउँछ। पहिलो वर्ष भयो होला, अनुभव पनि कम होला, टाकाटुक्क मिलाउँदा मिलाउँदैमा समय गयो होला। यो वर्षलाई खास त्यस्तो हामी भन्दैनौँ। गोविन्दजीलाई चाहिँ यो लागु हुँदैन, तपाईँको त अन्तिम अन्तिम भइसक्यो। बोधनाथजीलाई चाहिँ यो कुरो लागु हुन्छ, किनभने पहिलो वर्ष भन्ने भएर।
फेरि म चाहिँ घन्टीको भएर मेयरले भन्यो, म चाहिँ काङ्ग्रेस भने गोविन्दलाई छोइन भन्नु होला, तपाईँले जवाफ दिनुपर्छ के के गर्नुभयो भने। म काङ्ग्रेस एमाले भन्दिनँ, विकासमा गरेका कामलाई प्रशंसा गर्छु, नगरेलाई नगर्छु भन्ने मेरो आफ्नो स्वभाव हो। मैले नगरेको काममा हात उठाएर ल यो तैँले गर्न सकिनस्, तैँले बोलेको कुरो फटा गरिस् भने हात उठाउनुहोस् भन्ने स्वभावको मान्छे पनि हो म। मलाई केही आपत्ति छैन। अहिले एउटा कुरो के अहिले गएर शिक्षा ऐन सम्बन्धी नै कुरो भएर के आइरहेछ भने सरकारको नीति तपाईँहरू सुशासन भन्नुहुन्छ, संहितालाई बलियो बनाउने भन्नुहुन्छ, प्रधानमन्त्रीको चाहिँ वक्तव्यमा सबैमा के आएको छ भने संहिता र गणतन्त्रको विरोध गर्नेलाई आजीवन जेल हाल्ने भन्ने पनि कता कता हल्ला आउन सुरु गरेको छ। अनि यो संविधानलाई चाहिँ तपाईँहरू किन मिच्न खोज्नुहुन्छ? संविधानको धारा धारामा चाहिँ कुल्चेर तपाईँले गर्न खोजेको चाहिँ के ल भन्नुहोस्। यहाँ बौद्धिक सर्कल हुनुहुन्छ, छलफल गरौँ। अब सरकारले कहाँ मिच्यो त भन्ने प्रश्न आउला, त्यो मैले पुष्टि गर्न सक्नुपर्छ। जस्तो यसपालिकै शैक्षिक सत्रमा 12 कक्षासम्म स्थानीय सरकारलाई त्यहाँ होइन, कतै बोल्ने ठाउँ छ प्रदेश सरकारले, कतै सङ्घीय सरकारले बोल्ने ठाउँ छ। अनि स्थानीय सरकारलाई दिएको अधिकारमा अनि सङ्घीय सरकारले चाहिँ केही काम नपाएर भर्ना मिति तोक्ने हो, हैसियत के हो? अनि शैक्षिक सत्रको यो दिनबाट भनेर दिन तोक्ने हो, हैसियत के हो? त्यस कारणले गर्दा यो संविधानलाई चाहिँ के हो त भन्दाखेरि अक्षरशः संविधान मिच्ने काम भएको हो। त्यसैले गर्दाखेरि यस्तो काममा तपाईँहरू नअलमलिनुहोस्, यसमा नअलमलिनुहोस्। अहिले फेरि शिक्षा ऐनमा एउटा प्रस्ताव गएको छ मान्यज्यू, पक्कै तपाईँले पढ्नु नै भयो होला। अब मैले चाहिँ पढ्नु भ्याएन, सुनेको कुरा हो, अलिअलि चाहिँ पढेको छु रफली, कण्ठ मलाई थाहा छैन। अनि अहिले व्यवस्थापन समिति चाहिँ दुईजना चाहिँ माथिबाट तोक्ने रे, कसले तोकिदिने? हामी दिँदैनौँ। शिक्षा मन्त्रीसित पनि बसेर कुरो भइसक्यो कि संविधान संशोधन गर्नुहोस्। तपाईँले जतिसुकै संविधान संशोधन नगरिकन पनि सिडिओ र प्रहरी लाएर पठाए पनि नीलकण्ठ नगरपालिकाले मात्रै होइन, देशभरि अपवादको रूपमा एउटा दुईवटा हुनसक्छ। तपाईँले पठाएका नीति निर्देशन स्थानीय सरकारले मान्दैन जबसम्म संविधानको धारा चेन्ज हुँदैन। किन द्वन्द्वको स्थिति ल्याउन खोज्नुहुन्छ? किन अधिकार कटौती गर्न खोज्नुहुन्छ? आज मैले पहिलोचोटि बोले होइन कि सबै हामीले वक्तव्यबाजी गरिसकेका छौँ। त्यसकारणले यसरी स्थानीय तहको अधिकारहरू दिन प्रतिदिन संविधानलाई हस्तक्षेप गरेर खोज्दै हुनुहुन्छ भने सुशासनको नारा दिनुभएको कता पुग्यो तपाईँहरूको? यसैका लागि सुशासन हो, यस्तै हो। मैले यति कुरो तपाईँलाई सम्झाएँ पनि। अब अर्को कुरो, यो नीलकण्ठ नगरपालिका यो के अरे बहुमुखी क्याम्पसले धेरै हामीले सहयोग गर्न सकेका छैन। वार्षिक रूपमा 10-20 लाख रुपियाँ दिनु भने के के न दिएँ भन्दिनँ, तर गतिविधिहरू हिजोदेखि आजसम्मका सबै राम्रै छन्। तपाईँहरू एकजुट हुनुभएको छ, यसलाई अगाडि बढाएर तपाईँहरू लिएर जानुहोस्, त्यसमा केही कुरो छैन। नगरपालिकाले दिनुपर्ने कुराहरू तपाईँहरूको एउटा इच्छा थियो, समूह सरले व्यवस्थापन समितिको अध्यक्ष बनिदिनु पर्यो सर भनेर मैले भनेको थिएँ। प्रस्तावक मध्ये म पनि एउटा हो। उहाँले के भन्नुभएको थियो भने एउटा शर्त भयो भने म बन्छु भन्नुभयो। के शर्त भनेको, तैँले शिक्षकहरूलाई चाहिँ त्यो तलब खुवाउने वातावरण चाहिँ एउटा कार्यविधि बनाएर छोडिदिन्छस् भने मलाई सहज हुन्छ चलाउन भन्नुभएको थियो। मैले हुन्छ पनि हुन्छ हुन्छ जस्तो पनि कुरो गरेका थिएँ, कन्फर्म त भनेको थिइनँ। तर प्रश्न के आयो भने आफ्नो अधिकारभन्दा बाहेकलाई हामीले कार्यविधि बनाउन मिल्दो रहेछ। जस्तो उदाहरणको निमित्त अहिले सामान्य प्रशासन मन्त्रालयको चाहिँ एउटा पत्र आएको छ। त्यो पत्र भने चाहिँ के आएको छ त भन्दा सङ्घीय कार्यालयहरूलाई स्थानीय तहले सहयोग नगर्नु, कुनै पनि आर्थिक रूपमा अरू रूपमा पनि सहयोग नगर्नु भनेर भनेको छ। अब सिडिओ साहबले यसो गरौँ न भनेर भन्नुभयो भने नाइ भनिँदैन थियो। धेरै अफिसहरूमा अदालत होस्, प्रहरी कार्यालय होस्, सिडिओको अगाडिपट्टि बनाउने होस्, के अरे उसको सशस्त्र प्रहरीको भवन बनाउँदै सबै हामीले सहयोग गरेका छौँ। तर अहिले पत्र आएको छ नगर्नु भनेको छ। अब हामी गर्ने कि नगर्ने? त्यही भएर हामीले त्यो गर्न सकिएन, कानुनले नमिल्ने भएर। यसपालि दुईवटा मालपोत कार्यालय र प्रहरी कार्यालयलाई चाहिँ हामीले सहयोग गरेको 15-17 लाख रुपियाँ दाम नगरपालिकाबाट अडिटले पासै गरिदिनु, बेरुजु निकालिदियो। आफूलाई जिरो ल्याउने नगरपालिका यो फेरि हरेक वर्ष जिरो ल्याउने हेर्नुहोस्, सङ्घीय सरकारको कारणले गर्दाखेरि त्यो चाहिँ गाह्रो परेर 0.09 आयो। बल्ल हिजो नगरसभाबाट त्यो जिरो भयो, नत्र अस्ति नै जिरो आइसक्थ्यो। त्यसलाई नगरसभाबाट लिएर गएर पास गर्नु पर्यो। त्यो अप्ठ्याराले गर्दा सकिएन। सम्भवतः आज तिनटै सरकारका प्रतिनिधि छौँ, अब समूह सरले त्यो टेन्सन लिनु पर्दैन। मान्य गोविन्द श्रेष्ठ र चाहिँ प्रदेश सरकारले धेरै कुराहरू घोषणा गरेर अहिले जान सक्नुहुन्छ। हजुर, बोधनारायण आउनु मान्छेले जे भने नि हुन्छ, केही छैन, अरू भनेको छैन। त्यस कारणले सरकारको यो काम र अब अर्को कुरो अलिकता मैले विशेष गरेर मान्यज्यूलाई फेरि घोचिया जस्तो हुन्छ, पहिलो कार्यक्रममा भेट भएको हो। अब त्यस्तो कुराहरू केही पनि होइन, एउटा अलिकता नीतिको कारणले दिन प्रतिदिन दुर्घटनाहरू बढेको छ, दुर्घटनाहरू बढेको छ। अस्ति गणेश नेपाली गयो भने आज मात्रै दुईजना मान्छेको डेथ भएको छ। सायद धेरै ड्राइभरहरूको, गाडी चालकहरूको त्यो दिन धेरै टाढा छैन, किनभने क्षमताभन्दा बढी दण्ड जरिवाना लगाइदिनु भएको छ। यो कुरोलाई अलिकता होसियार गर्नु पनि मैले अनुरोध गरेँ र कानुनले जहाँ जे भए पनि आन्तरिक रूपमा सहयोग गर्ने कुरामा नीलकण्ठ नगरपालिका साथमा छ। बरु बेरोजी निक्ले निक्लियोस्, आफूले सक्ने क्षमता अनुसारको सहयोग गर्ने कुरामा मैले तपाईँहरूलाई विश्वास दिलाउँदै र यो कार्यक्रममा डाक्नुभयो, मेयरको नाताले डाक्नुभयो, यो अवसर दिनुभयो, हार्दिक धन्यवाद दिँदै मेरा भनाइहरू पनि यहीँ टुङ्ग्याउँछु। जय नीलकण्ठ।